नमस्ते, यतिखेर म छु इच्छा कामना गाउँपालिका वडा नम्बर 2 ओर्ल्याङमा छु। ओर्ल्याङको राष्ट्रिय आधारभूत विद्यालय। यो तलपट्टि देखेको दुईवटा घर मेरो पुर्खौली घर हो। म यहीँ जन्मेको। म यहीँ जन्मेर मेरो शिक्षा दीक्षा एक दुई क्लाससम्म म यही स्कुलमा पढेर म चाहिँ पछि मायाटारसम्म सरेको हो। र यहाँ आइपुग्दाखेरि यहाँका भिडियो नबनाइरहन म सक्दिनँ। म यतिखेर आइपुगेको छु राष्ट्रिय आधारभूत विद्यालय ओर्ल्याङमा। ओर्ल्याङमा रहेको यहाँ चाहिँ 30 जना बालबालिकाहरू, अनाथ बालबालिकाहरूलाई चाहिँ स्कुलले यहाँ चाहिँ खाने बस्नेको व्यवस्था गरेर पढाइरहेको छ। विभिन्न संस्थाहरूको सहयोगमा चाहिँ यो चलिरहेको छ। सर्वप्रथम त म यस स्कुल, यस विद्यालयका व्यवस्थापन पक्ष र यहाँका प्रलाई म विशेष धन्यवाद दिन चाहन्छु, जसको एउटा नवीन एउटा चाहिँ कार्य गर्नुभएको छ, एउटा समाजसेवी कार्य गर्नुभएको छ। यहाँ बालबालिकाहरू हुनुहुन्छ। यहाँ 30 जना बच्चाहरू छन्। 30 जना बच्चाहरू यस विद्यालयमा चाहिँ यहाँ कक्षा 5सम्म पढाइ हुने गर्दछ। अहिले कति 8सम्म है, अहिले 8सम्म पढाइ हुने गर्दछ राष्ट्रिय आधार विद्यालय ओर्ल्याङमा। 8सम्म होइन त, 8सम्म। अनि यहाँ चाहिँ कतिजना विद्यार्थी तिमीहरू? 30 जना है, 30 जना छन्। 30 जना विद्यार्थीहरू चाहिँ यो बाबुआमाबाट चाहिँ एउटा माया स्नेह पाएर चाहिँ के खाने के लाउने भन्नेको चाहिँ त्यो वातावरण मिल्न पर्ने ठाउँमा यहाँ बाबुआमाबाट वञ्चित भएर उनीहरूलाई एउटा विद्यालय व्यवस्थापन पक्षले एउटा जुन चाहिँ संरक्षण गर्ने कार्य गरेको छ, यो पक्कै पनि एकदमै चाहिँ सराहनीय काम छ। हामी इच्छा कामना गाउँपालिकामा बसोबास गर्ने मानिसहरूमा धेरै मान्छेहरू धनी वर्गका पनि छन्। तपाईँहरूले सानो सहयोग गर्नुभयो भने पक्कै पनि यी बालबालिकाहरूको भविष्यको लागि एउटा इट्टा थप्नेछ। र म यस भिडियो मार्फत के भन्न चाहन्छु भने इच्छा कामना गाउँपालिकाबाट इच्छा कामना गाउँपालिका कमर्स अफ चेम्बर्स गठन गरिएको छ, जसमा हामी स्वयं पनि, म स्वयं पनि सदस्य छु। हामी यो संस्थाबाट पनि यसको लागि केही पहल गर्नुपर्छ भन्ने म चेम्बर अफ कमर्सका अध्यक्षलाई म चाहिँ भन्न चाहन्छु। म व्यक्तिगत रूपमा भेटेर पनि भन्ने छु र चितवनवासी सबैले चाहिँ यो इच्छा कामना गाउँपालिका वडा नम्बर 2 मा रहेको ओर्ल्याङको राष्ट्रिय आधार विद्यालय ओर्ल्याङमा रहेको बालबालिकाहरूको निम्तिको लागि चाहिँ खाद्यान्न र कपडाहरू के के सकिन्छ त्यो सहयोगहरू चाहिँ जुटाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यहाँ कोही गोट्टा खेली, नानीहरू कोही गोट्टा खेलिरहेका छन्, कोही पढिरहेका छन्, कोही यसरी बसिरहेका छन्। अनि एउटै कोठामा 15 जना सुत्न पर्ने बाध्यता छ। यो बाध्यता हो, रहर होइन। यसलाई हामी समाधान गर्नको लागि पक्कै पनि स्थानीय सरकारले पनि यसमा विशेष पहल गर्नेछ भन्ने मलाई विश्वास छ। र हामी कुनै न कुनै मान्छे सहयोगी मन भएको मानिसहरूले चाहिँ पक्कै पनि यहाँसम्म नजर लाउनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ। यहाँ बहिनीहरू पढिरहेछ। यी पढ्ने बहिनीहरू चाहिँ कक्षा 8 का बहिनीहरू। बहिनी तिमी आऊ त, म थोरै कुराकानी गर्छु तिमीसँग। आऊ त नानी। तिम्रो नाम के हो बहिनी?
सुशीला चेपाङ।
सुशीला जी। तिमी कति कक्षामा पढ्छौ?
8 कक्षामा पढ्छु।
अनि पढाइ राम्ररी चलिरहेछ है। अनि तिम्रो अगाडि भाइ बहिनीहरू गट्टा खेलिरहेछ, तिमीले भाइ बहिनीहरूलाई पनि सिकाउनु पर्यो है, पढ्नुपर्छ भनेर। ल है, राम्रोसँग पढ।
हस्।
तिम्रो घर चाहिँ कहाँ?
तोरडाँडा।
तोरडाँडा हो?
हो।
ए तोरडाँडा। अनि तिम्रो बाबा चाहिँ?
बाबाले कान्छी श्रीमतीले अन्धा, आमा चाहिँ धार भातेर बस्नुभएको।
ए भनेपछि एकदम घरमा आर्थिक अवस्था न्यून छ, नसक्ने अवस्था चाहिँ कतिको त बाबामा पनि ऊ छ। भनेपछि ठिक छ। तिमीले जस्तो राम्रो पढ बहिनी है, यही स्कुलमा 8 पास गरेर अनि काउले पढेर तिमीले चाहिँ राम्रो पछि के बन्ने तिमी? मिस बन्ने हो?
हो।
हो ल, ऊ पक्कै पनि एउटा चाहिँ यो उहाँ चाहिँ एउटा मिस बन्नुहुन्छ। र तिमी 8 कक्षाको नानी रहेछौ, यो भाइ बहिनीहरूलाई पनि यता गट्टा खेलिरहेको छ भाइ बहिनीहरू, उनीहरूलाई पनि पढ्नुपर्छ भनेर सिकाऊ है।
हस्।
ल तिमी राम्रोसँग पढ अनि म्यामहरूले भनेको मान, सरहरूले है त। ल धन्यवाद। यहाँ नानीहरू चाहिँ खेलिरहेको छन्। सबैजनालाई चाहिँ एउटा अब चाडबाड आउँछ, दसैँ आउँछ, साउने सङ्क्रान्ति आउँछ, हरेक चाडमा चाहिँ एउटा सम्झिने वातावरण गरिदिनुपर्छ सबैजना मिलेर। र म सबैलाई आग्रह गर्न चाहन्छु, यस इच्छा कामना गाउँपालिका वडा नम्बर 2 ओर्ल्याङमा रहेको राष्ट्रिय आधार विद्यालय ओर्ल्याङमा रहेको विद्यालयमा तपाईँहरूले एउटा जन्मदिन मनाउँदाखेरि तपाईँहरू 1000 रुपियाँ, 2000, 5000 तपाईँहरू खर्च गर्नुहुन्छ भने त्यो पैसा यो अनाथ बालबालिकाहरूको लागि चाहिँ खर्च गरिदिनुहोस्। यहाँ अनाथ मात्रै छैनन्, केही बालबालिकाहरू बाबुआमा एकदम अशक्त अवस्थामा भएको कारणले उनीहरूलाई चाहिँ पढाउन शिक्षा दीक्षा दिन नसक्ने अवस्थामा भएको बालबालिकाहरू पनि छन् दुई चारजना। सबैजनालाई चाहिँ एउटा स्कुल यो गरेको छ, एकदम सराहनीय काम छ। सबैजनालाई सहयोग गर्दैन विनम्र अनुरोध गर्दछु। धन्यवाद।